टिभी सहित हाम्रो सभाको हल चाहिन्छ भनेर यो आवश्यक छ। हेर्नु त यहाँ कति भेला भएको छ बाखा। हाम्रो सबै जस्तै खानेपानीको कुरा अस्ति के अरे 500को दरले उठायौँ त्यहाँनिर, अब कस्तो छ भनेर हामीले पनि त्यहाँनिर त्यो पानी पनि खाएर हेरौँ, त्यहाँनिर पङ्खा जडान भएको कि भएन, हामीले पनि एकदम केयर गर्न हामीले यहाँ आवश्यक छ है। सरहरूले कतै गलततिर त लाग्नु भएन, सरहरूले हामीले उठाएको पैसाहरू कतै हिनामिना त भएन। यहाँनिर हाम्रो कति निगरानी राख्ने भन्ने कुरा हाम्रो त्यहाँनिर हाम्रो पनि निगरानी हुनुपर्छ भन्ने मलाई लाग्छ। अनि त्यसपछि जुन यो भवन हाम्रो स्कुललाई अब कस्तो गराउने के गर्ने, अब त्यही त अनि सबैको आफ्नो घरको समस्या, मैले पनि भन्छु कि मेरो बच्चाहरू अब मेरो घरको समस्याले, त्यही त अब घरको समस्याले त एक दिन स्कुल जा है बाबु, एक दिन स्कुल, त्यो घर पारिवारिक समस्या पनि त्यस्तै, त्यहाँ स्कुलको समस्या पनि त्यस्तै भयो भने बच्चाहरू अब कसरी अगाडि बढोस्। त्यहाँनिर मैले एकदम मनन सरले भनेको, वासुदेव बेलवाई सरले भनेको कुरा एकदम मैले आत्मैदेखि मैले मनन गर्न चाहेँ। त्यस्तै भएर अभिभावकहरूले पनि अब मैले त सोच्न सक्छु पढ्नुपर्छ भन्ने त छ मनमा, तर समस्या र बाध्यताले गर्दाखेरि त्यस्तै स्थिति हेरेर काम गर्नुपर्ने हुन्छ। अनि त्यसपछि लगाइदिने पङ्खा, टेबल, बेन्च छ नि, हामीले सबै मिल्यौँ भने, हामी अभिभावकले माग गऱ्यौँ भने भोलि बिहान राज्यले पनि त हामीलाई हेर्न सक्छ। हामीले त आफ्नो व्यक्तिगत रूपमा त अब आफ्नो बालबच्चालाई ड्रेस किन्न नसकौँला, भोलि बिहान उहाँहरू करातेका आछन्, करातेका अब मेरो छोराछोरीले कराते सिक्छन् भन्छन्, त्यहाँनिर अब पढाउन हामीले अब करातेको टाई बेल्टहरू त्यहाँनिर हरेक किन्न सकिराखेनौँ। त्यहाँनिर भोलि बिहान हामी सबै अभिभावक मिलेर हामीलाई यो यो चाहिन्छ, हाम्रो बच्चाले यो यो सिक्न चाहन्छन् भन्यौँ भने भोलि बिहान राज्यले पनि केही सहयोग गर्ला। हामी सबै अभिभावकहरू यस्तै भएर अगाडि बढ्यौँ, सरले भने जस्तै कुरा एकदम मनमा सबैले सबैजनाले राखेर अगाडि बढ्यौँ भने भोलि बिहान हाम्रा छोराछोरी पनि कसैले एक झापड हान्दा हाम्रो छोराछोरीले पनि दुई झापड हान्नुहोस् न, त्यहाँनिर मलाई पनि त्यो त छ त, तर समस्या र बाध्यताले गर्दा सकिन्न। त्यो भन्न चाहन्छु। सबै कुराहरू हामी अभिभावकहरूले सबै गरेर अलिकति 5 रुपियाँ हाम्रो छ भनेपछि 2.5 रुपियाँ चाहिँ राज्यले गर्यो भने पनि त धेरै हुन्छ नि। त्यहाँनिर मैले यो भन्न चाहन्छु, सर म्याडमहरूले सबै हाम्रो यो अभिभावक दिदीबहिनी दाजुभाइहरूले यो कुराहरूलाई अगाडि बढेर सबै सल्लाह गरेर, जस्तै टोल समिति बनाएर हुन्छ कि स्कुलको अब टोल टोलका समिति बनाएर हुन्छ कि स्कुलको समिति त छँदैछ होइन, त्यो गरेर अगाडि बढ्दा।